दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, देश संघीयतामा गइसकेको अवस्थामा पछिल्लो समय कर्मचारी व्यवस्थापनको कुराले निकै नै प्रश्न प्रति प्रश्न उठाएको अवस्था छ र कर्मचारी व्यवस्थापनलाई लिएर निकै नै रुष्ट पनि भइरहेको अवस्था छ पछिल्लो समयमा। र एउटा निर्वाचन भइसके पश्चात र स्थानीय तहमा प्रतिनिधिहरू आइसके पश्चात पनि कर्मचारी व्यवस्थापनको अभावमा कामहरू अगाडि बढ्न सकेनन् भन्ने खालका गुनासाहरू आइरहेको अवस्थामा आज हामी कार्यक्रममा यही विषयमा रहेर कुराकानी गर्न गइरहेका छौं र आज हामीसँग कुराकानी गर्नको लागि शैक्षिक जनशक्ति विकास केन्द्रका उपनिर्देशक ईश्वरी प्रसाद पोखरेल रहनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब देश संघीयतामा गइसकेको अवस्था छ र कर्मचारी व्यवस्थापनका कुराले निकै नै ठूला ठूला आवाजहरू पाइरहेका छन् पछिल्लो समयमा, यहाँले कसरी निहालिराख्नु भएको छ?
वास्तवमा यो संघीयता भन्ने चिज अरू जुन जुन देशहरूले जो 28-29 देशहरूले जुन संघीयताको अभ्यास गरेका छन् तिनीहरू पहिला अलग अलग थिए, उनीहरूलाई जोडेर एकीकृत गरिएको। हामी फरक बाटोमा हिँड्यौँ। युनाइटेड नेसनलाई हामीले विभिन्न किसिमका भावना या चाहिँ विभिन्न किसिमका वास्तविकता या यथार्थता जे हो त्यसले हामी सङ्घीयता भनेर चाहिँ नि फेरि 7 प्रदेशमा हामी विभाजित हुन गइरहेका छौँ। संविधानले 7 प्रदेशमा विभाजित गर्यो र स्थानीय तह जुन निर्धारण गर्ने संवैधानिक व्यवस्था थियो त्यसले 719 पहिला 465 के के भन्दै फेरि 719 कतिमा गएर टुङ्गियो, पछि गएर फेरि सरकारले त्यसलाई केही परिमार्जन गरेर 744 बनायो, फेरि गएर चाहिँ नि फेरि असन्तुष्टहरूलाई सम्बोधन गर्ने भनेर केही क्षेत्र थप्ने भनेर गरिएको थियो, 766 पुग्ने जस्तो थियो, अदालतले रोक्यो। रोकिसकेपछि अहिले गएर फेरि अदालतले 6वटा प्रदेशमा चुनाव भइसकेको, एउटा प्रदेशमा मात्रै चुनाव बाँकी रहेको अवस्थामा त्यो प्रदेशको हकमा लागू हुने गरी सङ्ख्या थप्ने भनिसकेपछि सायद अब 753 जति हाम्रा स्थानीय निकायहरू, स्थानीय तहहरू हुनेछन्। र यसको साथसाथै नदेखिएको छ्याट्ट संविधानले भन्दाखेरि केन्द्र रहनेछ, सङ्घ रहनेछ, प्रदेश रहनेछ र स्थानीय तह रहनेछन् भनेर भन्यो। तर संविधानकै त्यही बिचबाट एउटा फेरि कल्पना के गरियो भने जिल्ला अदालतहरूलाई यथावत राख्ने, जिल्ला अदालतहरू यथावत राख्ने अनि सुरक्षाको संयन्त्रको बारेमा नबोलिए पनि त्यसलाई यथावत राख्ने जस्तो एउटा देखियो। अर्कोतिर गएर जिल्लाको संरचनागत रूपमा दुईटा जिल्ला फुटाइलिएको हुनाले मलाई लाग्छ त्यो दुईटा जिल्ला पनि अब थपिएकै हुन् गर्दाखेरि 75 को ठाउँमा 77 फेरि जिल्ला समन्वय समिति भनेर एउटा राजनीतिक रूपको त्यो कति भूमिका निर्वाह गर्न सक्ने हो, कति दिने हो अधिकार चाहिँ नि भोलि त्यो होला, तर अहिले भइरहेकालाई समन्वय गर्ने भनेर एउटा राखिएको छ। यस तहबाट हेर्दाखेरि हाम्रो राजनीतिक तह 4वटा रहन पुग्ने भए। अब त्यो 4वटा तह मध्येमा प्रत्येक ठाउँमा अब कर्मचारीहरूको राजनीतिक तह भइसकेपछि त्यसको प्रशासनिक संरचना पनि रहन्छ। हुन त हामीले देख्यौँ भने अहिले पनि प्रहरीहरूको कतिपय कार्यालयहरूको अञ्चल कार्यालय भनेर यातायात व्यवस्थाकै अञ्चल कार्यालयबाट चाहिँ नि सवारी अनुमति पत्रहरू इत्यादि दिने, दर्ता गर्ने प्रक्रिया अहिले पनि छँदैछ। अञ्चल कार्यालय खारेज गरिएका छैनन्।
भनेपछि अब यसरी हामीले बुझ्न सक्यौँ, चाहिने भन्दा बढी संस्थाहरू अथवा चाहिने भन्दा बढी कार्यालयहरू खोलिए।
कार्यालय खोलिने
किनभने एउटा जुन एकै ठाउँबाट हुने कामहरूको लागि पनि छुट्टा छुट्टै कार्यालयहरू खोलिएको अवस्थामा पनि कर्मचारी व्यवस्थापन हुन नसकिरहेको।
होइन, कार्यालय खोलिनु आफैमा नराम्रो होइन, तर कार्यालय खोलिसकेपछि त्यहाँका कर्मचारीहरूलाई कसरी काम दिइन्छ, उनीहरूलाई कसरी जवाफदेही बनाइन्छ र जनताले वास्तविक सेवा पाउँछन् कि पाउँदैनन् भन्ने अहम सवाल रहेछ। अहिलेसम्म हाम्रो केन्द्रीय संरचनाको कर्मचारीहरू पद दुर्गम जिल्लामा राख्ने, यहाँ विभिन्न प्रोजेक्ट सोजेक्ट के के गरेर चाहिँ नि जिन्दगीभर केन्द्र र अलिकति सुगम ठाउँमा बसेर स्थानीय तहलाई, जिल्लाहरूलाई प्रशस्त रूपमा उपेक्षा गरिएको,
जवाफदेहिता भएन,
जवाबदेहिता पनि नहुने, अनि सधैँ जिन्दगीभर यतापट्टि बस्ने, अनि मलाई त अब बढुवाको लागि नम्बर पुगेन भनेपछि खोजेर बल्ल केही तरिकाबाट दुर्गममा जाने, त्यो 5-6 महिना 1 वर्ष बसेपछि नम्बर पुगिहाल्छ, अनि त्यस पछाडि फट्ट हिँडिदिने।
भएन,
त्यो दुर्गम हाम्रो लागि कस्तो भइदियो भने वास्तवमा भन्नुहुन्छ भने कर्मचारीको वृत्ति विकासको लागि मात्रै, तर त्यहाँको जनताको सेवा गराइको लागि भएन।
नाम दुर्गमको भयो, काम चाहिँ आफ्नै विकासको लागि भयो भनौँ न, हैन?
आफ्नै विकासको लागि जहाँ जहाँ सकिन्छ पहुँच हुनेहरू सुविधामा बस्ने, अनि अर्कोतिर विदेशतिर पढ्न गयो, स्वदेशमै पढ्न गयो भनेपछि त्यस्ताको दरबन्दी लगेर दुर्गममा राखिदिने, अनि सेवा गराई भएनन्। र अहिले आएर चाहिँ हामी एकदम खुसी थियौँ। संविधान अब जारी भएको पनि अब कार्तिक लाग्दाखेरि 2 वर्ष, असोज लाग्दाखेरि 2 वर्ष पुग्छ। अब हामी ठक्रकै 1 महिना पछाडि 2 वर्ष संविधान कार्यान्वयनको गतिमा छौँ। राजनीतिक रूपले नेपालमा जसरी फड्को मार्यो, राजनीतिक दलहरूले जुन उत्साह र जुन हैसियतका जस्ता विवादहरूलाई मिलाएर फटाफट अगाडि बढिरहेका छन् र हिजो मात्रै पनि संविधान संशोधनको प्रक्रिया अगाडि बढ्यो फेरि दोस्रो चरणमा। किन? यो सहमति हो, राजनीतिक रूपमा यत्रा पार्टीहरू छन् र पनि सहमति। तर एउटा सरकारी संयन्त्रमा बसेको, सरकारले आफै परिचालन गरेको, जनताकै रगत पसिनाबाट आर्जित गरिएको सम्पत्तिबाट राज्य कोषबाट तलब खाने कर्मचारीहरूको बारेमा कर्मचारीहरूको व्यवस्थापन गर्ने जुन निकाय नेतृत्व हो त्यो जति तदारुकता भएर लाग्नु पर्थ्यो त्यो लागेन, इमान्दारिता भएन, कर्मचारीको नेतृत्व साह्रै कमजोर र फितलो रह्यो भन्ने कुरा अहिले 2 वर्षको अभ्यासले देखाएको छ। किन भन्दाखेरि यहाँलाई थाहा नै छ, वैशाखको 28 गते चुनाव भयो। चुनाव हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने कुरा अहिलेबाट होइन, गत 1 वर्षदेखि पोहोरको कार्तिकबाट त्यो संविधान जारी भएकै चैत्रबाट चाहिँ अब हामी चुनावको लागि प्रक्रियामा लाग्छौँ भन्ने किसिमका विवाद बीचमा चलिरहेको थियो।
त्यो त्यति बेलादेखि नै एउटा कर्मचारी व्यवस्थापनको लागि सही एउटा मार्गनिर्देश सुरु हुनु पर्थ्यो भन्ने यहाँको कुरा भयो, हैन?
हो।
त्यसको अभावमा अहिलेको यो कर्मचारी व्यवस्थापन नहुनु अथवा अहिलेसम्म पनि एउटा जनप्रतिनिधि स्थानीय स्तरमा आइसकेपछि पनि कर्मचारी अभाव हुनु चाहिँ त्यति बेलाकै अवस्थादेखि एउटा योजना, सही योजना नभएको भएर यो खालको समस्या आयो भन्नुभयो यहाँले।
निश्चित नै यहाँले सही कुरा गर्नुभयो। किन भन्दाखेरि जो सङ्घीय स्थानीय तह सीमा निर्धारण आयोग जसरी बनेको थियो त्यही तरिकाले कर्मचारी समायोजनको मोडालिटी के हुन सक्छ? किन भन्दाखेरि मैले तपाईँलाई अगाडि नै भनिसकेँ, जो सुख सुविधा हुम्लाको हिल्सामा दरबन्दी भएको मान्छे काठमाडौँको सीमादरबारमा बसेर जसरी रमाइरहेको थियो त्यो कर्मचारी अब हिल्सा नै जानुपर्ने हुन्छ। अब समायोजन त त्यो हो, स्थानीय जनताले खोजेको अधिकार त त्यो हो भनिसकेपछि अब यो कर्मचारीहरूको पनि कसरी व्यवस्थापन गरिन्छ त भनेर यो उच्चस्तरीय खोजबिन यसका बारेमा चाहिँ विभिन्न अभ्यासहरू गरेर लिएर जानुपर्थ्यो। र आज मलाई नढाँटेर भन्दाखेरि कर्मचारीहरू स्थानीय जनप्रतिनिधि आइपुग्दाखेरि त्यो स्वागत गर्ने ठाउँमा हुनुपर्थ्यो। आज जनप्रतिनिधिहरू सिंहदरबारको वरिपरि आएर कराइरहेका छन्, हाम्रो कर्मचारी खोइ के हामीलाई नियुक्ति गर्न देऊ के हामी उ गर्छौँ भनेर। अब नियुक्ति गर्ने अधिकार पनि उहाँहरूलाई अहिले छैन। किन भन्दाखेरि संविधानले प्रदेश लोकसेवा आयोगको कल्पना गरेको छ। प्रदेशको चाहिँ नि सानो प्रदेशको खासै ठुलो भूमिका देखिएको छैन। त्यो प्रदेशको लोकसेवा आयोगको कल्पना पक्कै पनि स्थानीय तहका कर्मचारीहरूको व्यवस्थापन भोलि गरिनुपर्छ भन्नको लागि हो। अहिले के हो भने 86,000 83 86,000 कति छ सङ्घीय केन्द्रीय कर्मचारीहरू, त्यो कर्मचारी हामी केन्द्रीय हौँ भनेर बस्ने हैसियत छैन। कारण किन भन्दा हामी हिजो राजा मानेको मुलुक थियौँ, संवैधानिक थियौँ, संवैधानिक राजा मान्दथ्यौँ, गणतन्त्रमा पुग्यौँ, यही देश हो भने हामी कर्मचारी मात्रै केन्द्रीय हौँ भनेर बस्ने अहम र घमण्ड गर्नु उचित छैन र त्यो सम्भव छँदा पनि छैन। सबै कर्मचारी यही देशका हुन्। कसको कर्मचारी कुन तहमा जानुपर्छ भन्ने कुराको होमवर्क चाहिँ नि नेपाल सरकारको कर्मचारी प्रशासन, सार्वजनिक प्रशासन चलाउनेहरूले गर्नु पर्थ्यो। त्यो मानेमा नेपालको सामान्य प्रशासन मन्त्रालय र सङ्घीय मामिला मन्त्रालय त उसको खासै भन्नुहुन्छ भने त्यो मन्त्रालय रहनु पर्ने हो कि होइन त्यो पनि छुट्टै बहसको कारण हुन सक्छ। किन भन्दाखेरि एउटा स्थानीय तह भनेको त्यो सरकारै हो, प्रदेश पनि सरकारै हो। त्यो सरकारको केवल समन्वय गर्नको लागि चाहिँ नि नेपाल सरकारले भोलि चाहिँ नि कुनै मन्त्रालय अर्कै नाम पनि राख्न सक्ला, नभए सङ्घीय मामिला भनेर भनेको छ। त्यो स्थानीय विकासको लागि चाहिँ नि अब मन्त्रालय रहिरहनुपर्छ भन्ने होइन। तर अहिले गएर के भइरहेको छ भने स्थानीय विकास मन्त्रालय नै सबै जिम्मेवार हो।
उसैले मात्रै गर्नुपर्छ, अरूको कुनै रोल प्ले छैन भन्ने जस्तो गरेर उता बसिरहेको छ। जहाँसम्म सामान्य प्रशासन मन्त्रालय, त्यो सामान्य प्रशासनको केही 4-5 वटा सेवाहरूको ग्रुप छ, समूह छ, त्यो समूह मात्रै त्यसैको हितको लागि मात्रै मैले काम गरेँ भने हुन्छ भनेर उसको एकल माइन्ड त्यही मात्रै सोचमा उसले केन्द्रित भएर काम गरेको देखिन्छ।
अब स्थानीय स्तरमा जनप्रतिनिधिहरू आइसकेपछि अब एकतर्फी त ढिलो त भइसकेको अवस्था छ, एउटा योजना अभावमा, एउटा सही योजनाको अभावमा जुन कार्यान्वयनको पाटोमा कर्मचारीको अभाव त खड्किएको अवस्था नै छ, यो विगत भइसकेको छ। र अबको अवस्थामा कर्मचारी व्यवस्थापनको लागि चाँडोभन्दा चाँडो स्थानीय तहमा जनप्रतिनिधिहरूलाई काम गर्न सहज वातावरण बनाउनको लागि र काम गर्नको लागि कर्मचारी व्यवस्थापन अब चाहिँ कसरी हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
कति राम्रो प्रश्न गर्नुभयो यहाँले। कस्तो छ भने जनप्रतिनिधिहरू 20औं वर्षदेखिको राजनीतिक अभ्यास पनि भएन र त्यसको नेतृत्व, विकासको नेतृत्व कसरी गर्ने हो भन्ने कुराको पनि भएन। जनप्रतिनिधि विहीन भएर स्थानीय निकायहरू रहेका थिए, उहाँहरूले तल्लो तहमा अनुभव त्यसको किसिमको अभ्यास गर्न पाउनु भएको थिएन। तर पनि राजनीतिक अभ्यासमा, दलीय भूमिकामा या विकास निर्माणका कार्यहरूमा या आफ्नो जनताका लागि चाहिँ के के पीडा छन् भन्ने कुरामा उहाँहरू अत्यन्त सचेत हुनुहुन्छ र त्यसमा विज्ञ हुनुहुन्छ। उहाँहरूले आफ्ना विचारहरू पक्कै पनि केही न केही लिएर आउनुभएको छ। तर अहिले गएर चाहिँ त्यसलाई कार्यान्वयन गरिदिने भूमिका भनेको कर्मचारीबाट नै हो, कर्मचारी व्यवस्थापन हो। अब यसै मानेमा अहिले के भएको छ भने माध्यमिक तहसम्मको शिक्षा भनेको अहिले कक्षा 12 सम्मको शिक्षाको ऐनले त्यही निर्देशित गरेको छ, कक्षा 12 सम्मको शिक्षा माध्यमिक शिक्षा हो भनेको छ। अब माध्यमिक शिक्षाको व्यवस्थापन र को सम्पूर्ण जिम्मेवारी संविधानले कसलाई गर्यो? स्थानीय तहलाई गर्यो। अब त्यो स्थानीय तहले सबै चिज गर्न सक्छ कि सक्दैन? अब कतिपय यहाँ विज्ञहरूले फेरि के भनेको छ, पाठ्यक्रम पनि आफै बनाउने हो, सबै गर्ने हो, क्वालिटी स्वालिटी अब आफै निर्धारण गर्ने हो भनेर भनिरहेको छ।
के कति अधिकार भन्ने नि अझै पनि तोकिएको छैन भन्नुपर्छ। जस्तो स्थानीय तहमा अधिकार त दिएको छ, तर कुन अधिकार स्थानीय तहले लिने हो र कुन अधिकार चाहिँ केन्द्रीय स्तरबाटै जाने भन्ने कुरामा पनि बाँचिरहेको अवस्था छ।
केन्द्र प्रदेश त्यसैको लागि चाहिँ नि नेपाल सरकारले एउटा उच्चस्तरीय मुख्य सचिवको अध्यक्षतामा गठन गरेको एउटा समिति थियो। त्यो समितिले केही डिफाइनहरू गरेको छ, यो यो क्षेत्र, यो यो स्थानीय तहले गर्ने हो, यो यो कामहरू प्रदेशले गर्ने हो, यिनी यिनी कामहरू यहाँ गर्ने हुन् भनेर सबै क्षेत्रको, शिक्षाको मात्रै होइन सबैको गरेको छ। तर गर्दा गर्दै पनि शिक्षामा अहिले बहस अहिले पनि के छ भने अनुसूची 8 को 8मा रहेको माध्यमिक शिक्षाको आधारभूत र माध्यमिक शिक्षाको व्यवस्थापन ठुलो कुरा हो कि अनुसूची 9 ठुलो हो? अनुसूचीमा जुन साझा अधिकार राखिएको छ केन्द्रदेखि लिएर स्थानीय तहसम्मको, त्यो ठुलो कुरो हो भन्ने कुराको एउटा बहस चाहिँ नि छुट्टै उठेको छ। तर पनि अब प्रत्येकको इक्विभ्यालेन्ट कसले गर्ने त, यो समकक्षता हो, एउटै हो, एकै किसिमको भनेर अहिले हामी यत्रो व्यवस्थापन गरिरहेको अवस्थामा त कतिपय चिजहरूले अझै हामीलाई विश्वसनीय तुल्याउन नसकिरहेको अवस्थामा हामी अब 753 नै निकायले भोलि परीक्षा लिन्छ, पाठ्यक्रम बनाउँछ भन्ने कल्पना गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि कतिसम्म स्थानीय तहले गर्ने हो, कतिसम्म प्रदेशले गर्ने हो, कतिसम्म यो केन्द्रले गर्ने हो, त्यो ऐनले निर्धारित गर्न बाँकी नै छ। यी सबै कामहरू फेरि राजनीतिले गर्ने हो भनेर भनौँला, तर राजनीतिले गर्नको लागि त्यो सबै बनाइदिने काम पनि कसले हो? प्रशासनिक क्षेत्रले हो। अहिले हाम्रो यहाँ चाहिँ प्रशासनिक क्षेत्र साह्रै सुस्त गतिमा हिँडेको, स्थानीय तह आइसक्यो, ऐन अझै बनिसकेको छैन, उहाँहरू निर्देशन जारी गरिरहनु भएको छ। यस्ता कामहरूमा कर्मचारी तन्त्र धेरै पछाडि पर्यो। त्यो पछाडि परेको हुनाले जनताले आक्रोश व्यक्त गर्न थाले, आलोचना गर्न थाले। स्वाभाविकै पनि हो, किन भन्दा उनैको दाना पानी खानु र आफूलाई खटाइएको ठाउँमा नजानु भनेपछि त त्यो त अपराध जस्तो, नमिल्दो जस्तो देखिन्छ। तर मिलाउने क्रममा, कर्मचारीलाई खटाउने क्रममा के गरिएको छ यहाँलाई थाहा होला नि। भर्खरै एउटा प्रशासन सेवा भनेर भनिएको छ, एउटा प्रशासन सेवा भन्ने, त्यो प्रशासन सेवा नेपालको सबभन्दा अस्थिर सेवा हो। त्यहाँ भएको नेतृत्व 6 महिना, 1 वर्ष, 2 वर्ष उहाँहरूलाई एकदम फाइदा हुने भयो भनेपछि कसरी अडिने भनेर अडिनुहुन्छ, नभए आएका आज आयो भोलिबाट उहाँहरू सौर्यको चक्करमा लाग्नुहुन्छ। त्यही व्यक्ति, त्यही समूहको, त्यही प्रशासनिक अगुवाहरूको नेतृत्वमा स्थानीय तहमा कार्यकारी अधिकृत भनेर तोकियो। त्यो तोक्दा कस्तो तोकिएको छ भने 6 वर्ष जुनियर मान्छेलाई सिनियरले मानेर जानुपर्ने अरे। अनि अहिले हामी मान्दैनौँ भन्ने कुरा आइसकेपछि सबैतिरबाट यो आवाज उठेपछि उहाँहरूले के भन्दै हुनुहुन्छ थाहा छ? अहिले यहाँको यो टिभी मार्फत होइन, आम जनताले पनि थाहा पाउनुपर्छ उहाँहरू के भन्दै हुनुहुन्छ। ए बाबा, हाम्रो उपसचिव जुनियर पर्यो भने तिम्रो अधिकृत खटाइदेऊ न, हाम्रो अधिकृत जुनियर पर्यो भनेपछि ऊ भयो भने तिमीले त्यहाँ अधिकृत किन खटाउँछौ? नासुहरू सुब्बाहरू हाम्रो शिक्षामा प्रास भन्छ, प्राविधिक सहायक भन्छ, त्यसलाई खटाइदेऊ न भनेर भन्छ। नासु स्तरको मान्छे खटाइदेऊ न, किन अधिकृत खटाउनु पर्यो? एकातिर 12 सम्मको शिक्षाको व्यवस्थापन गर्नुपर्ने, सबै पाटोमा हेर्नुपर्ने, यसलाई कसरी क्वालिटी बनाउने भन्नुभन्दा उहाँहरू आफ्नो सेवा समूहको नेतृत्वलाई बलियो बनाउनको लागि तिमी जुनियर खटाउ, तिमी तलका मान्छे खटाउ, तल्लो पदका खटाउ भनेर उहाँहरू दबाब गरिरहनु भएको छ।
एउटा कर्मचारीहरूमा राजनीतिको हावी भएका कारण पनि यो कामहरूले गति नलिरहेको भन्ने पनि आरोपहरू आउने गर्दछ नि।
यो ट्रेड युनियन राजनीति, कर्मचारीले राजनीति भन्दा पनि राजनीतिक दलहरूले कर्मचारीलाई बोकेर
उस्तै उस्तै हो नि कुरा त
होइन, बोकेर, मैले अघि नै भने नि तपाईँलाई, हुम्लामा पद छ, उसलाई काठमाडौँ बस्नु परेको छ, त्यो कसरी बस्न सकिन्छ त भन्दाखेरि यो गर्दाखेरि हुन्छ भन्यो। एउटा हुलाकमा भएर चाहिँ टिकट बेचो बेचो साँझ हिसाब गर्दाखेरि मलाई त 100 रुपियाँ घाटा पर्यो भन्ने मान्छेले यसो अलि राम्रो ठाउँमा भन्सारमा चाहिँ लगिदिन्छ अरे भनेपछि त्यहाँ जाने पाइयो भने त मलाई साँझमा चाहिँ त्यो घाटा होइन, कति आयो भनेर हिसाब गर्ने ठाउँ पाइन्छ अरे भन्ने मान्छेले त्यो तरिकाको प्रवृत्ति अपनाएको होला।
अब यो खालको
तर यसको अर्थ सबै कर्मचारी गलत छन् भनेको पनि होइन। सबै
तर गलत कर्मचारीलाई कारवाहीको दायरामा ल्याउन पनि त एउटा नेतृत्वले भूमिका त खेल्न सक्थ्यो होला नि, होइन? यो खालको हाबी भएको अवस्था छ, एकदमै ठुलो संख्यामा हाबी भएको अवस्था छ अहिलेको अवस्थामा, होइन?
यहाँलाई लाग्ला नेपालमा नेतृत्व छ भनेर, मलाई अराजक नभन्नु होला, कस्तो गलत मान्छे रहेछ भनेर भन्नु होला, नेतृत्वै छैन। यहाँ नेतृत्व दुई तिनवटा कामको लागि मात्रै क्रियाशील छ। मलाई कहाँबाट कति आउँछ, यो काम गर्यो भने मलाई के फाइदा हुन्छ, फलानालाई यहाँ मिलाएँ भनेपछि मेरो सुरक्षा हुन्छ कि हुँदैन, मिलाउने, सेटिङ गर्ने, आफूलाई कहाँनिरबाट फाइदा हुन्छ, यो भएको बेलामा आफ्ना आफ्नाको लागि के के हित गर्न सकिन्छ, त्यस्तोलाई पनि नेतृत्व मान्नुहुन्छ। नेतृत्व भएको भए त यो हालतै हुन्थेन। हामी त अभिभावक विहीन जस्तो रूपमा चलिरहेको छ, जसले जे गरे पनि यहाँ कसैलाई कारवाही भएको देख्नुभएछ, सुन्नुभएछ?
यस्तो छ,
जहाँसम्म यहाँलाई लाग्ला होइन अख्तियारले कहिलेकाहीँ पक्रिन्छ नि भनेर, मलाई त अख्तियारप्रति पनि विश्वास लाग्दैन।
होइन होइन, यो यहाँको कुरा भएको छ होइन, जुन खालको एउटा नेतृत्वविहीन भन्ने खालको यहाँको कुरा आयो। तर कस्तो छ भन्दाखेरि एउटा कर्मचारी व्यवस्थापनमा अलिकति अनुशासन नभएको, एउटा कर्मचारीहरूमा पनि अनुशासनको अभाव हो एक किसिम, एउटा नेतृत्वमा पनि जस्तो कि एउटा डरको एउटा अभाव पनि भयो। जस्तो कि अब मैले जुन ठाउँमा खटाएको छ त्यो ठाउँमा गएर काम गर्नुपर्छ, त्यहाँको सेवा गर्नुपर्छ भन्ने खालको मानसिकता नभएको अवस्था एउटा टटकारो समस्या। अर्को भनेको जो नेतृत्व पक्ष छ, नेतृत्व पक्षको उदासीनताको कारणले यो जुन खाडल छ यसको कारणले यो अवस्था सिर्जना भइरहेको अवस्था छ। यहाँको आक्रोशहरू जुन खालको आइरहेको छ, यो यही दुईटा बीचको एउटा खाडलले गर्दाखेरि यो खालको समस्याहरू आइरहेको छ, होइन?
वास्तविकताकै नजिकमा यहाँ हुनुहुन्छ। यहाँ के हो भन्दाखेरि कर्मचारी तन्त्रमा जहिलेबाट राजनीति ट्रेड युनियनवाद हाबी भयो, ट्रेड युनियनवाद चाहिन्छ, तर ट्रेड युनियनवादका नाममा प्रत्येक जतिवटा राजनीतिक दल छन् त्यतिवटा सङ्घ संस्थाभित्र हुने, कि त उहाँहरूले आफू सबै एकमुष्ट हुने र अफिस चुस्ने मात्रै काम भए भनेर सबै मिलेपछि त सकियो नि त। बाहिर देखाउँदाखेरि हामी छौँ केही पनि हुँदैन हजुर भनेर भन्ने, भित्र
भनेपछि कर्मचारीहरूले कामै गरेका छैनन् भन्ने पनि यहाँको एउटा कुरो आयो।
जति काम हुनु पर्थ्यो त्यो छैन, छैन, छैन र काम गर्नेले काम पाएको छैन, राइट मेन राइट प्लेसमा छैन।
एउटा नेतृत्व वर्गमा पनि सही मान्छे चुनिनुपर्छ, जसले गर्दाखेरि यो कर्मचारी व्यवस्थापनमा पनि अलिकति एउटा व्यवस्थित बन्न सक्थ्यो।
नेतृत्वमा पनि केही समस्या छ। कस्तो भयो भने हाम्रा बुढापाकाहरू रोल करमले म ज्येष्ठ हुँ, स्वतः पद भेटाइहाल्छु नि, पछि मेरो म नै उपसचिव हुने हो, सहसचिव हुने हो, सचिव हुने हो भनेर गर्दाखेरि त्यति राम्रो पर्फर्मेन्स आएन। पञ्चायतकालको अभ्यासमा के के नगर्छौँ भनेर 50-51 पछाडि चेन्ज गरेर खुला पद्धति गरियो। यहाँलाई थाहा होला उपसचिव सहसचिवहरूमा अधिकृतदेखि लिएर माथिसम्म खुला जाने पद्धतिहरू खोलियो केही सिटहरू। तर त्यसले के गरायो, पढ्ने 2 वर्ष लगाएर पढ्ने नासु हुने, पढेको तयारी छँदैछ, अफिसमा कुन अफिसमा हुने भन्दाखेरि जहाँ बढी कर्मचारी छन्, जहाँ काम नगर्दाखेरि पनि हुन्छ, भनसुन गरेर त्यहाँ पोस्टिङ हुने, यसो हाजिर गर्ने, म त लोकसेवा आएको छु है भन्ने, हाजिर गरिसकेपछि गुप्तवास बस्ने र फेरि पढ्ने, अनि पढेपछि फेरि अधिकृत साहब उहाँ नै अधिकृत हुने, अधिकृत भएको फेरि 3-4 वर्ष पछाडि काम केही पनि नगर्ने, हुम्लामा पोस्टिङ भए पनि काठमाडौँमा बस्नुपर्ने या बुटोलतिर बस्नुपर्ने, जहाँ सुविधा छ। अनि लोकसेवा सधैँ क्लास पनि भ्याएको छ, विभिन्न गरेको छ, अनि उहाँ फेरि अधिकृतबाट उपसचिव 5 वर्ष, अनि 5 वर्ष पछाडि फेरि के गरेछ, महिला भए 4 वर्षमा हुने, पुरुष भए 5 वर्षमा फेरि सहसचिव निकालिएछ। हिजो अब माथिकालाई अराउन पनि गाह्रो छ नेतृत्वलाई, ए फलानाजी यो काम गर्नुहोस् त भनेर भन्दा भोलि त्यही नै सहसचिव भएर हाकिम भएर आउने होला, नमस्ते, भोलि ठोक्नु पर्ने होला त्यही मान्छेलाई। नेतृत्वले पनि तपाईँले यो काम गर्नु भएन भनेर भन्न सकेन र नेतृत्वलाई पनि केही भनिहाल्यो भने पख तँलाई भनेर त्यही व्यक्ति भोलि त्यहाँको बाघ बनेर आउने भयो।
भनेपछि एउटा कडा कारबाही अथवा अनुशासनको आफूले म जिम्मेवार हुनुपर्छ भन्ने एउटा जिम्मेवारको अभाव, अनुशासन अघि पनि हामीले कुराकानी गर्यौं, त्यो अभाव खड्किएको अवस्था छ अहिलेको अवस्थामा र यो जुन ग्यापिङ पोइन्ट चाहिँ पुरा हुनुपर्छ भन्ने खालका कुराहरू पनि आइरहेका छन्। हामी एकदम कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ र अन्तिममा यहाँलाई के लाग्छ, जस्तो हरेक वर्ष एउटा बेरुजु बढ्ने गर्दछ र यसमा पनि कर्मचारीहरू अनुशासित नभएको भन्ने खालका पनि कुराहरू आइरहँदाखेरि यहाँ के भन्नुहुन्छ, एकदम छोटोमा भनिदिनुहोस् न।
कस्तो छ भने मलाई त स्पष्ट रूपमा भन्नुहुन्छ भने नेपालमा लोकसेवाले, नेपाल सरकारले विभिन्न मन्त्रालयहरूलाई सञ्चालन गर्नको लागि 10वटा सेवा प्रणालीहरू अहिले कार्यान्वयन गरेको छ। हामी सङ्घीयतामा जाँदैछौँ, यो 10वटा सेवा प्रणाली खारेज गरिनुपर्छ। जम्मा एउटा सार्वजनिक प्रशासन समूह बनाए हुन्छ, एउटा प्राविधिकहरूको जेसुकै होस्, इन्जिनियर होस्, कृषि होस्, जतासुकै हो, वनको होस्, प्राविधिक समूह बनाए हुन्छ। तिनीहरूको सबै परिचालन मन्त्रालयगत रूपमा होइन, मन्त्रालयले होइन, सामान्यले गर्नुपर्छ। कुन सेवामा खटाइएको हो, कति वर्ष त्यसले त्यहाँ काम गर्नुपर्छ, किटान गरिएको हुनुपर्छ। तिहुन चखुवा पद्धति, भोजमा गएर च्याट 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 खाएर यो भोज त राम्रो रहन्छ अर्का जान्छु भन्ने जुन अहिले सामान्य प्रशासनको नेतृत्वले गरिरहेको छ, त्यो पद्धतिबाट नेपालको सेवालाई बचाउनुपर्छ। तिनटा मात्रै। अर्को मैले भने संवैधानिक सेवा आयोग, लोकसेवाले नै संवैधानिक सेवा आयोग भनेर छुट्टै आयोग गठन गर्नुपर्छ। महालेखामा बस्ने मान्छे जीवनभर महालेखाको हर्ताकर्ता हुनु हुँदैन। त्यो मान्छे कहिले अख्तियारमा पुगेको होस्, कहिले उसमा लोकसेवामा पुगेको होस्, कहिले सर्वोच्चतिर होस्, त्यो तरिकाबाट यो जति संवैधानिक आयोग छन् अहिले 13-14वटा 13वटाको कल्पना गरिएको छ, यिनी आयोगहरूमा सम्पूर्ण संवैधानिक सेवाका कर्मचारीहरू हुनुपर्छ र तिनैभित्रका कर्मचारीलाई कहिले राष्ट्रपति कार्यालयमा होला, कहिले उपराष्ट्रपति कार्यालयमा होला, कहिले संवैधानिक परिषदहरूमा होला, त्यो तरिकाबाट उनीहरूको सरुवा बढुवा त्यहीमा मात्रै। यता कार्यकारिणीमा हुने आफैले गरेका फाइल केलाउनुको लागि फेरि लोक अख्तियारमा पुग्यो भने उसको जिल्लाको उसैको पालाको भ्रष्टाचारलाई उसले कसरी उजागर गर्छ लोकसेवा अख्तियारमा गएर बस्यो भने। त्यसले गर्दा यो पद्धति पनि त्रुटिपूर्ण छ। अर्को, जहाँसम्म बेरुजोको कुरा गर्नुभयो, बेरुजो नेपालीले नै गरेका हुन्। तिनी व्यक्तिलाई किन सोधिँदैन जुन व्यक्तिहरू थिए भनेर? इलाममा भ्रष्टाचार गरेको मान्छेलाई दार्चुलामा ऊ चाहिँ प्रमुख भएर खाइरहेछ, अनि इलामको कुचो अर्कोले बढार्नु पर्ने अहिले उसैलाई किन सोधिँदैन तपाईँको पालामा यत्रो यत्रो बेरुजो आएको छ भनेर? लेखाका मान्छे कहाँ छन्? त्यसले गर्दाखेरि म त यहाँ के भन्छु भने यो अत्यधिक बढी हुँदा हुँदै पनि केही नीतिगत, केही देखाउनको लागि, काम देखाउनको लागि महालेखा परीक्षकले पनि आफ्ना उसका आफ्ना कर्तुतहरू लुकाउनको लागि, उसले गरेका विकृतिहरू लुकाउनको लागि पनि बाहिर हामी त देखाइरहेका छौँ नि बेरुजु भनी जस्तो, उहाँहरू पनि चोखो हुनुहुन्न भन्ने कुराहरू आउँछ बाहिर, उहाँहरूको लेनदेनहरू पनि अपाच्य र गलत तरिकाको छ भन्ने कुराहरू पनि आइरहेको छ। त्यसले गर्दाखेरि यदि सुशासन कायम गर्ने हो भने त्यो कार्यालय प्रमुख 2 वर्ष 3 वर्ष उसले जति बस्छ, लेखा प्रमुख उनीहरू जिम्मेवार हुनुपर्छ त्यो बेलाको लागि। उनीहरू बाहिर अर्को अफिसमा जाने बित्तिकै त्यहाँको त मलाई मतलब छैन भन्ने पद्धतिबाट मुक्त गर्नुपर्छ।
भनेपछि सबैजना जिम्मेवार हुनुपर्छ, आफू जिम्मेवार भएर र एउटा नेतृत्व पक्षले पनि एउटा क्वेसन मार्क गर्न सक्नुपर्छ भन्ने खालको यहाँका कुराहरू आए। हामी कार्यक्रमको एकदम अन्तिम समयमा आइसकेका छौँ। यहाँसम्म आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई मौका दिनुभयो।
टिभी टुडेलाई र सुनिताजीलाई धेरै धेरै धन्यवाद।
हस् त। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ईश्वरी प्रसाद पोखरेल, शैक्षिक जनशक्ति विकास केन्द्रका उपनिर्देशक हुनुहुन्थ्यो। आज हामीले खास गरी संघीयतामा गइसकेपछि कर्मचारीको अवस्था, कर्मचारी व्यवस्थापनमा खड्किएका अभावहरूका विषयमा आज हामीले विशेष गरी कुराकानी गर्यौं र आजको कार्यक्रमबाट भने बिदा माग्ने समय भइसकेको छ। कार्यक्रमबाट म सुनिता पोखरेल पनि बिदा हुन्छु। नमस्कार।